नमस्कार दर्शकवृन्द, राष्ट्रिय राजनीति पुनः तातेको छ र यही तातेको राजनीतिको सन्दर्भमा आज हामी केन्द्रित रहनेछौँ सङ्घीय समाजवादी फोरम नेपालका अध्यक्ष उपेन्द्र यादवसँग। नमस्कार, आराम हुनुहुन्छ?
ठिक छ।
तपाईँले त प्रचण्डलाई अचानक बनाउनु भएछ नि।
हो र कि प्रचण्डजीले हामी सबैलाई अचानो बनाउनु भयो भन्यो भने के हुन्छ?
पहिला संशोधन प्रस्ताव ल्याउनुहोस्, हामी समर्थन गरेर अगाडि बढ्छौँ भन्ने, त्यसपछि फेरि विरोध गर्ने।
पहिलो कुरा त हामीले के भन्यो भन्दाखेरि हाम्रो पनि सहमतिका आधारमा ल्याउनुहोस्, हामी बसेर छलफल गरेर टुङ्गो गरेर लिएर आउँ। उहाँले होइन म ल्याउँछु भन्ने हो, ठिक छ ल्याउनुहोस्, त्यसमा या त सहमति ल्याउनुहोस् या त ल्याउनुहोस्। अनि ल्याएपछि कस्तो ल्याउनु छ त्यसपछि हामीले प्रतिक्रिया दिने हो। मुद्दा हामीले उठाएका मुद्दाहरू एड्रेस हुने खालको हो भने हामी स्वागत गर्छौँ, भएन भने हामी स्वागत गर्न सक्दैनौँ। त्यसपछि त त्यो त उहाँलाई थाहा नै थियो, उहाँले ल्याउनु हो। र उहाँले एउटा अब ल्याउँदाखेरि के हो भन्दाखेरि एउटा कुरा बिर्सिनु हो उहाँले। त्यो के हो भने यो संशोधन किन गर्नु परेको हो? हुन त एमाले पनि पटक पटक यसको औचित्य प्रमाणित गर्नुहोस् भनेकै हो। अनि म अहिले चाहिँ के भन्छु, किन ल्याउनु हो, ल्याउनु पर्ने कारण के, संशोधन गर्नुपर्ने कारण के? त्यसका दुईटा कारणहरू छन् जो उहाँले ध्यान दिनु भएन। एउटा कारण के हो भने यो संविधानलाई स्वीकारोक्तिलाई बढी गर्न, बडा घेरा फराकिलो बनाउनलाई मधेसी, आदिवासी जनजाति, दलित, तपाईँको सीमान्तकृत समुदायहरू, खस पनि एउटा ग्रुप आइरहेको छ अहिले, आफ्ना कुरा भनिरहेको छ, अल्पसङ्ख्यक समुदायहरू, आदिवासी जनजातिको पनि ठुलो स्वर छ। यी सवालहरूलाई सम्बोधन गरेर जाने एउटा कारण थियो जुन सम्बोधन अहिलेको संविधानले गर्न सकेन र आन्दोलनमा छन्। दोस्रो के हो भने कारण संशोधन गर्नुपर्ने संविधानमा रहेका त्रुटिहरू, कमजोरीहरू, कमीहरू र विभेदकारी प्रावधानहरूलाई हटाउने, यो दुईटा लक्ष्य प्राप्तिका लागि यो संविधान संशोधनको आवश्यकता परेको। प्रधानमन्त्रीज्यूले ल्याउनु भएको संशोधनको प्रस्तावले यो दुईटा लक्ष्यलाई त प्राप्त गर्दैन। न यसले मधेसी, आदिवासी जनजाति लगायतकालाई सम्बोधन गर्छ, न थारूलाई सम्बोधन गर्छ, न यसले संविधानमा रहेका विकृतिहरूलाई अन्त्य गर्छ। भनेपछि त्यस्तो प्रस्ताव ल्याउँदाखेरि त्यसलाई हामीले चाहिँ के छ भने विरोध गरेका होइनौँ, हामीले अस्वीकार मात्रै गरेका हौँ।
तपाईँहरू यो संशोधन प्रस्तावको पक्षमा मतदान गर्नुहुन्न।
अब मतदानमा पुग्दा यस यथास्थितिमा हामीले क्लियर भनेका छौँ, यो प्रस्ताव ल्याइहाल्नु हो, गलत ल्याउनु हो, हामीलाई चित्त बुझेन यसलाई र यसले मुद्दा सम्बोधन गर्दैन, यसलाई परिमार्जन गर्नुहोस् र थप पूरक प्रस्ताव पनि ल्याउनुहोस् ताकि हामी समर्थन गर्न सकौँ।
तपाईँहरूले थप के के ल्याउन भन्नुभएको छ? 1 2 3 गरेर भन्दा
होइन, अब पहिलो कुरा त के भन्दाखेरि पहिला जुन ल्याएका प्रावधानहरू छ यसलाई सच्याउनु पर्यो, पहिलो कुरा ल्याएका प्रावधानहरू। दोस्रो कुरा के हो भने हामीले भने जस्तो लोकल बडी, स्थानीय निकायको चुनाव गराउने भन्ने, स्थानीय निकायलाई दलीय अखडा र बाँडफाँडको केन्द्र बनाउने कि विकास निर्माणतर्फ लैजाने। धेरै मुलुकहरूमा संसारमा स्थानीय निकाय विकासका निकायहरू हुन्, त्यो रूपमा लिइन्छ। तर यहाँ दलीय भागभण्डामा गर्ने र दलका कार्यकर्तालाई पालन पोषण गर्नका लागि स्थानीय निकायका साधन स्रोतलाई दुरुपयोग गर्नु उचित हुँदैन।
भनेको स्थानीय निकाय गैरदलीय हुनु पर्यो,
यसलाई चाहिँ दलीय आधारमा नगरौँ भन्ने एउटा कुरा, गैर दलीय आधारमा गरौँ।
गैरदलीय आधारमा गरौँ। यो त नयाँ माग आयो।
होइन, नयाँ माग भन्दा पनि यो चाहिँ के हो भन्दाखेरि उहाँले जुन प्रस्तुत गर्नुभएको छ संविधानमा संशोधनमा पनि कि संसदको माथिल्लो सदन जुन हुन्छ राष्ट्रिय सभा, त्यसको भोटर निर्वाचक मण्डलका नाममा गाउँपालिका नगरपालिकाका अध्यक्ष उपाध्यक्षहरू समेत हुने भनेपछि त्यो एउटा कन्सेप्टकै फरकको कुरा हो। कन्सेप्ट के हुन्छ भने सङ्घीयतामा या माथिल्लो सदनमा जहाँ पनि बनाउँदाखेरि एउटा सदन जनताबाट सोझै निर्वाचित हुन्छन्, अर्को सदन प्रादेशिक विधायिकाहरूबाट आउँछन्। भारतमा त्यही छ, अमेरिकामा त्यही छ, क्यानाडामा त्यही छ, दुनियाँहरूको।
त्यहाँ गाउँ नगर लोकल बडी रहन्न। नम्बर एक हो। त्यो गाउँ लोकल बडीलाई निर्वाचक मण्डलमा जोड्ने अभ्यास जुन हुँदैछ, यसले के गर्छ त भन्दा अब लोकलमा कार्यकर्ता उठाउनु पार्टी दलीय आधार गर्नु पर्यो। अब यहीँ हेर्नु होला, यहीँ चाहिँ बागभन्डा गरेर नेपालको बजेट खाँदैछन् नेताहरू, बाटबार आइरहेको छ, सत्यता पनि छ भने तल विकास निर्माण अलिअलि जाने बजेटहरू पनि चाहिँ विकास निर्माणमा प्रयोग नभइकन दलको खातामा जम्मा हुने हुन्छ, या दलका खाता भन्नाले दलका कार्यकर्ता नेताहरू बाँडेर खाने हुन्छ। त्यसरी भयो भने त नेपाल सधैँ दरिद्रका दरिद्रै रहने भयो नि। स्थानीय जनता फेरि दलगत विभाजनले गर्दा के हो त भन्दाखेरि विकास निर्माणका काम अवरुद्ध हुन्छ। यो प्रस्ताव मैले ल्याएको नयाँ होइन। यहाँलाई म स्मरण गराउन चाहन्छु, 47 सालमा गिरिजा प्रसाद कोइराला नेपाली कङ्ग्रेसले पनि यो प्रस्ताव ल्याएको थियो कि तल्लो निकायलाई दल भिन्नताका आधारमा गरौँ। एमाले त्यति बेला नमानिदिया हो। तर भयो के परिणाम त भन्दाखेरि अहिले 17-18 वर्षमा चुनाव पनि भएको छैन। त्यो पनि कारण कुन दलले जित्ने कुन दलले हार्ने भनेर नै हो मुख्य कुरा त। दोस्रो कुरा के भयो भने गाउँमा गएका बजेटहरू दलहरू जुन दलले गाउँ जित्या छ नगर जित्या छ तिनका प्रभुत्व त्यहाँ चल्ने हो। त्यसले के भयो त भन्दाखेरि अन्ततोगत्वा विकास निर्माणका कार्यहरू ह्याम्पर भएर गए। त्यो नहोस् भविष्यमा भनेर हो।
यो भनेको तपाईँहरूको प्राथमिक माग हो कि अहिले अब्जेक्सन जनाएको?
होइन, यो यसमा मैले यसमा थपेको मात्रै हो, यसमा थपेको नबुझेको कुराहरू जुन आएको छ त्यसमा भले पहिलो कुरा त के हो भने राज्य पुनर्संरचनाको कुरा।
ए अहिले तपाईँहरूको चित्त नबुझेको कि?
राज्य पुनर्संरचनामा यसका निश्चित सिद्धान्त र आधारहरू तय भएका थिए पहिलो संविधान सभामा, दोस्रोमा, र उहाँहरूले पनि मानेको। त्यो के हो भने पहिचान र सामर्थ्यको आधारमा। तेस्रो कुरा के थियो त भन्दाखेरि तराईको हकमा तराईमा 2 प्रदेश, पहाडमा 8 प्रदेश, 10 प्रदेशको अवधारणा राज्य पुनर्संरचना आयोगले पनि ल्याएको, उहाँहरूले बनाएको आयोग हो। अन्तरिम संविधानको व्यवस्था, यी सबै कुरालाई हामीहरूसँग आन्दोलनका दौरान भएका सम्झौता, यी सबै कुरालाई उल्टाएर उहाँहरूले राज्य पुनर्संरचना गर्नु। राज्य पुनर्संरचनाको आधार के बनाउनु हो त भन्दाखेरि कसैले भने मेरो घर डडेलधुरा हो, मेरो चाहिँ के छ भने जमिनदारी कैलाली हो, अनि फलानु ठाउँ चाहिँ निर्वाचन क्षेत्र हो, यो मेरोमा पार्नुपर्छ। कसैले के भने मेरो चाहिँ उहाँ सङ्घ के अरे पाँच थर हो, तेह्रथुमो घर, तर मेरो जमिनदारी चाहिँ खेती चाहिँ मोरङमा पर्छ, यसलाई मोरङ घरदेखि खेतसम्म मिलाइदिनु पर्यो भन्ने आधारमा न चाहिँ के छ भने राज्य पुनर्संरचना गरेको हो। यो त यो राज्य पुनर्संरचनाले कुनै एक दुईटा व्यक्ति, यहाँ हेर्नु होला मुस्किलले 4 जना हुन्, 4 जना व्यक्तिलाई केन्द्र बनाएर गरिने राज्य पुनर्संरचना न्यायोचित हुन सक्दैन।
तपाईँले चारजना भनिराखे पनि सुदूरपश्चिम सोलो डोलो रूपमा आन्दोलनमा उत्रियो, दलहरू ब्याक हुने स्थिति भयो।
अब
अहिले तराईका 5वटा जिल्ला मात्रै भिन्दै प्रदेशमा राख्दा पनि स्थिति अर्को आएको छ।
होइन, अब यो यसमा होइन, यो त के हो भन्दाखेरि पहिलो कुरा त हुन। अनि त्यो गरिसकेपछि उहाँहरूले गर्नुभयो, गरिसकेपछि कार्यकर्ता उतार दुई चारजना कार्यकर्तालाई अगाडि सेन्टिमेन्ट ल्याउनु भनेको समस्या समाधान होइन। पहिलो कुरा त के हो भने भोलि तर अब थरुहट उठ्दैछ, 24-25 गतेदेखि आउँदैछ, त्यहाँ आँधी तुफान आयो भने के गर्ने, जनता जनता भिडाउने भने यो सुरुवातै गलत हो। मैले चाहिँ उहाँहरूले गरेको आन्दोलनको अनादर गर्न खोजे होइन, तर त्यसै गरी अर्कोतिर आयो भनेदेखि स्थिति के हुन्छ, त्यो नगरौँ।
जस्तो आज तपाईँले जुन तराईमा दुई प्रदेशको कुरा गर्दै हुनुहुन्छ,
होइन, उहाँहरूले गरेको कुरा हो त्यो, हामीले त एक प्रदेशको कुरा गरेका थियौँ। यहाँलाई म स्मरण गराउन चाहन्छु, पहिलो मधेस जनविद्रोह जुन भएको थियो, समग्र मधेस एक प्रदेशकै भएको हो। गिरिजा प्रसादसँग गरेको सम्झौता एक प्रदेशकै सम्झौता हो। अन्तरिम संविधानको धारा 138(1) क होला क्या, जहाँसम्म मलाई याद छ, त्यहाँ के छ भने स्वायत्त मधेस प्रदेश भनेको मधेसलाई प्रदेश स्वायत्त दिने कुरा नै हो। त्यसको विकल्पमा उहाँहरूले नै ल्याउनु भयो दुई प्रदेशको अवधारणा। उहाँहरूले राज्य पुनर्संरचनाको मार्फतबाट अनि संसदीय समितिहरूमा उहाँहरूले होइन एउटा हुँदैन दुईटा गर्नुपर्छ भन्ने, हामीले भन्यो ठिक छ, हामी कम्प्रोमाइज गर्न तयार छौँ, दुईटै ल्याउनुहोस् भनेर, ल दुईटा गर्नुहोस्। उहाँले दुईटा गर्ने भनेर अहिले 6 टुक्रा पार्नु हो। र अर्को कुरा उहाँहरूले नै बनाएको सिद्धान्त हो, के हो त भन्दाखेरि सामाजिक संरचना नभत्कने गरी सकभर गर्ने। उहाँले सामाजिक संरचना भत्काउने बाहेक त केही पनि गर्नु भएन। एउटा थारूको चाहिँ थरू एउटा समुदाय चाहिँ अर्को प्रान्तमा जोडिएको चाहिँ अर्कोलाई अर्को प्रान्तमा, अनि दुईटाको चाहिँ राजनीतिक भूमिकै सिद्ध्याइदिने खेल भएको हो नि, त्यही खेल मधेसमा भएको हो।
त्यही खेल तपाईँको चाहिँ लिम्बुवानमा भएको हो, त्यही खेल अरू ठाउँ पनि भएका हुन्। त्यस कारणले चाहिँ के हो भन्दाखेरि यो समस्या समाधानको बाटो नै होइन। राज्य पुनर्संरचनाको नीतिलाई परित्याग गरेर गरिएको हो नि यो।
तपाईँ अहिले भन्दै हुनुहुन्छ अहिले जुन हिसाबले 5वटा जिल्ला ल्याइयो, नवलपरासीदेखि बर्दियासम्मको एउटा प्रदेश बनाउने गरेर, त्यो अपुग छ। केपी ओलीजी लगायतका नेताहरूको बोली के छ भने यो अति भयो, धेरै भयो, यो तराई र पहाडलाई छुट्याइयो भनेपछि तपाईँहरू एउटा चाहिँ नभई नहुने, अर्को चाहिँ हुँदा नहुने, यो कस्तो स्थितिमा हुनुहुन्छ?
अब त्यही तर होइन, एउटा तराई र पहाड कहाँ छुटिएको छ? बिचमा के छ? खाल्टो छ। नेपालमा पहाड चाहिँ कता छुटिएको छ, तराई कता छुटिएको छ? कुनै ताकत छ छुट्याउने? कुनै ताकत छुट्याउन सक्दैन। अब एडमिनिस्ट्रेटिभ चाहिँ के छ भने स्ट्रक्चरहरूमा जाँदाखेरि तराई पहाड पहिला पनि केपी ओली जन्मिनुभन्दा अगाडि पनि अलगै थियो, म जन्मिँदाभन्दा अगाडि थियो। राणाकालमा पनि चाहिँ के थियो भन्दाखेरि कानुन बनाउँदाखेरि कतिपय कानुनहरू उपत्यका, पहाड, मधेस भनेर आउँथ्यो। अमाल कानुन थिए। त्यहाँ मिथिला थियो होइन, त्यो अलगै थियो कि पहाडमा थियो मिथिला? अनि पहाडको चाहिँ तामसालिङ थियो नि कुनै युगमा, कुनै युगमा सिजाको सभ्यता थियो नि, थिएन? पश्चिम खसान जसले खसान प्रदेशको माग गरिरहेछ उहाँहरूको चाहिँ के छ भने यो सिजा राज्य भनेको नेपालको इतिहासभन्दा हजारौँ वर्ष पुरानो इतिहास हो खसहरूको, त्यसको पहिचान मेटाउने गरी गरियो। यो तराईको मात्रै समस्या मैले कुरा गरिरहेको छैन। म सोलुखुम्बु जाँदाखेरि शेर्पाहरू आएका थिए, हाम्रो त पहिचानै मेटायो, हामीलाई त भोटे भनेर विदेशी भनेर हेपिन्छ यहाँ भन्ने हो। त्यहाँ सवाल खडा छ, लिम्बुवानहरू लडिराखेका छ। भन्दाखेरि समग्र रूपमा मुलुकको समस्या त्यसले हल गर्दो रहन्छ।
समस्याको जरो नै तपाईँहरू हुनुभयो, भालुको कञ्चट जस्तो समाते पनि गाह्रो, नसमात्दा पनि गाह्रो भन्ने स्थितिमा पुग्यौँ।
होइन, समस्या हामी समाधानका बाटो हौँ। हामी एथनिक कन्फ्लिक्ट हुन नदिउँ भनेको, एथनिक आइडेन्टिटीलाई स्वीकार गरौँ, उनीहरूको इन्क्लुजन, समावेशिता र स्वशासनलाई स्वीकार गरौँ। अबको यो
पहाड र तराई जोड्दा तपाईँहरूको एथनिक जुन इन्ट्रेस्ट हुन्छ त्यो कहाँनिर बाजिन्छ?
अब होइन, अब त्यसैमा आउँछु म। राजा महेन्द्रले जोडे, 14 अञ्चल बनाए, उत्तर दक्षिण छ नि अञ्चलहरू, एउटा अपवाद बाहेक। अनि 5 विकास क्षेत्र पछि राजा वीरेन्द्रको समयमा बन्यो। यो दुईटाले तराई हिमाल पहाड त जोडेकै हो नि, तर न पहाडको विकास हो, न तराईको विकास हो, न हिमालको हो। स्वायत्ता र सङ्घीयता भनेकै स्वायत्ता र स्वशासन हो। न पहाडकाले पाए न तराईकाले पाए। कल्चरल अटोनोमी पनि एउटा फेडरलिजमको अभिन्न अङ्ग हो, यो कुरा बुझ्नुपर्छ। त्यस कारणले त्यो प्रयोग त फेल भयो नि, एउटा प्रशासनिक इकाइ मात्र बन्यो। त्यसो भने सङ्घीयतालाई किन स्वीकार्ने? सङ्घीयताको मकसद त त्यसको चाहिँ के छ भन्दाखेरि एथनिक अटोनोमी पनि हो, त्यसको अर्थ एथनिक आइडेन्टिटी पनि हो। भारतमै तपाईँको आसाम र बङ्गाल एकै ठाउँ राखेको भने भइहाल्थ्यो नि।
तर समस्याको जड तपाईँहरू बन्दै किन जानुभयो भने तपाईँहरू यो नभए हुँदै हुँदैन भन्ने, त्यो दिँदाखेरि पुरै जनता सडकमा आउने, यो त जनता जनता जुन्ने।
होइन, हामी त बाटो देखाएको हौँ। होइन, जनता तपाईँले सडकका तराईका जनता जस्तो सडकमा देख्नु भएको थिएन, हेर्नु भएन। मेचीदेखि महाकालीसम्म यो सायद वर्ल्ड रेकर्डै हो कि देशको एउटा कुनादेखि लम्बाइमा अर्को कुनासम्म मान्छे मानव साङ्लो बन्ने। 6-6 महिना सडकमा जनता सुत्या हो, हतियार उठाएन बेग्लै कुरा हो, तर जनता त त्यहाँ पनि त्यो पनि जनतै हो नि। जसलाई सरकारले निहत्था जनतालाई जुन नरसंहार भयो तराईमा, दसौँ हजार मान्छे घाइते भए, 63 भन्दा बढी मान्छेलाई मृत्यु भयो, सैकडौँ मान्छे अपाङ्गता भएका छन्। ती जनता होइनन् कि ती जनता हुन् कि होइन?
आजको दिनमा समस्या होइन, तपाईँले
ती जनता हुन् भने तिनका पनि समस्या हल गर्ने कि नगर्ने?
जे माग राखिराख्नु भएको छ त्यसका लागि पनि जनता सडकमा आउने र तपाईँले जे माग राखिराख्नु भएको छ त्यसको विरुद्धमा पनि जनता आउने, यो जनता भिडाउने काम दक्षिणबाट भएको छ र त्यसको गोटी तपाईँहरू बन्नुभएको छ भन्छन्।
अब दक्षिणका गोटी जनताका विरुद्धमा काम गर्दैछन् भन्यो भने के हुन्छ? किन आजसम्म दक्षिणका सेवा कसले गर्यो? दक्षिणले दक्षिणलाई स्याल्युट गरेका छैन आजसम्म। यहाँलाई याद राख्नुहोस्। राज्य सत्तामा दक्षिणले कसैलाई दक्षिणकालाई प्रधानमन्त्री बनाएको छैनन्। राज्य सत्तामा बसेर उहाँहरूकै भाषा अलिकति पैँचो लिने हो भने राष्ट्रघात गरेको दक्षिणकाले गरेको कुनै उदाहरण छैन।
उहाँहरूले त हिजोको पनि राष्ट्रघातकै नारा दिँदै हुनुहुन्थ्यो। उहाँहरू टनकपुरको नारा दिनुभयो, पछि ब्रिफ केसमा टनकपुर छोडिदिनु भयो र पार्टी पनि फुटाएको हो। अहिले त्यही उदाहरणहरू दिएर अहिले म भन्छु कि नेपालको दक्षिणी भूभाग तराई, पहाडका जनजातिहरू, खसानका खसहरू, काठमाडौँका नेवाहरू, लिम्बुवानका लिम्बूहरू, तमुवानका तमुहरू, मगरातका मगरहरूमाथि शासन गर्नका लागि उहाँहरूले दक्षिणको सेवा गरिराख्नु भएको छ भन्दाखेरि कुन फरक पर्छ? त्यसको प्रमाण पनि छ, त्यो यथार्थ हो नि।
र तपाईँको सांसद अभिषेक प्रताप शाह जो तपाईँको पार्टीको पदाधिकारी पनि हुनुहुन्छ, उहाँ भन्नुहुन्छ कि मागो अलग राष्ट्र मधेस, यो देशै टुक्राउने कुरा अहिले जुन आइराखेको छ नि, यसलाई तपाईँ के भन्नुहुन्छ?
अब हेर्नुहोस्, कुनै मान्छे, कुनै सनका मान्छेले कुन कुरा कुन बेला कता बोल्छ त्यसको कुनै अर्थ छैन, त्यो उहाँको व्यक्तिगत कुरा हो। त्योसँग हाम्रो पार्टी पनि सहमत छैन, नीति पनि सहमत छैन। त्यस विषयमा पार्टीले उहाँसँग स्पष्टीकरण सोधिरहेको छ, त्यो अलग कुरा हो। त्यस्ता उदाहरणले भएन। कसैले के सुन्नु, कसैले सुन्नु, कसैले त्यो इन्डिभिजुअल कुराहरू कसैले
म तपाईँलाई यहाँनिर सोध्न चाहन्छु, कसरी इन्डिभिजुअल हुनसक्छ? एउटा सांसद भएको मान्छे तपाईँको पार्टीको पदाधिकारी अहिलेसम्म कारवाही भएको छैन।
होइन। मैले पहिले भने यो सुन्नु, मैले भने त त्यो प्रोसेसमा छ, त्यो कुरा गलत हो, त्यो पार्टीको कुरा होइन।
तपाईँको लागि मधेस पहिला कि नेपाल पहिला?
हेर्नुहोस्, दुइटै सँगसँगै हो। मधेसको इतिहास नेपालको इतिहासभन्दा पुरानो हो, हजारौँ वर्ष पुराना। मिथिलाका इतिहास काठमाडौँको इतिहासभन्दा लगभग 4000 वर्ष पुरानो हो। र मिथिलावासीहरू आएर गोपालवंशी महिषवालहरूले यो काठमाडौँलाई बसाएको हो। त्यस कारणले तपाईँले भन्नुहोला रगत ठुलो कि मासु ठुलो, यसरी नगरौँ, दुवै ठुलो, दुवै समान छन्।
मैले तपाईँसँग जान्न चाहेँ,
म छुट्याउन चाहन्न, मेरा लागि दुवै उत्तिकै प्रिय छन्।
तर पहिला त देश ठुलो हुन्छ नि,
देशभित्र प्रदेश हुन्छ, टाउको ठुलो कि खुट्टा ठुलो,
काट्नै पर्यो भने त एउटा तुलना हुन्छ नि।
कुन ठुलो एकछिनको लागि, दाहिने हात ठुलो कि बायाँ हात ठुलो। त्यस कारणले चाहिँ के हो भन्दाखेरि देश पनि ठुलो हो, देशभित्रका भूभाग पनि ठुलो हो।
आज तपाईँको सांसदले जुन अभिव्यक्ति दिनुभएको छ अलग राष्ट्र मधेस, उहाँलाई कारवाही हुन्छ?
हुन्छ,
कस्तो कारवाही हुन्छ?
त्यो पार्टीले गरेछ अनि तपाईँ यहाँलाई जानकारी पाउनुहुन्छ।
टालटुल हुने हो कि
अब जे हुन्छ त्यो जानकारी तपाईँले पाउनुहुन्छ। बस अहिले त्यति नै गरौँ।
यो तपाईँको आधिकारिक भर्सन होइन?
यो न पार्टीको हो, न नीति हो, न कसैको, त्यो चाहिँ उहाँको इन्डिभिजुअल हो। त्यो हो कि होइन त्यो कुरा पनि स्पष्टीकरणमा आउला।
यो त पुरै प्रमाणसहित आएको छ।
होइन, त्यो त्यो चाहिँ त्यो उहाँको होला, त्यो चाहिँ
त्यसपछि अहिले तपाईँलाई के भनिन्छ भने उपेन्द्र यादव राजनीतिमा बडो मजाले उदाउनु भयो, तर राजनीतिक व्यवस्थापनमा उहाँ कमजोर देखिनुभयो।
होइन। अब व्यवस्थामा सिक्दैछु म राजनीति।
कसरी भने
होइन, म उहाँहरूलाई जब भन्छु, उहाँहरूलाई म के भन्छु, म त विद्यार्थी हुँ राजनीतिको, म सिक्दैछु। म भन्दिनँ ममा कमी कमजोरी छैन होला, छ, म सिक्दैछु।
तपाईँ भुइँको टिप्न खोज्नुहुन्छ र पकेटको पोल्टाको भुइँमा पछार्नुहुन्छ। जस्तो अहिले जुन तराईमा अर्को एउटा प्रदेश बन्दैछ थारू बाहुल्य भएको, त्यो पनि गुमाउने स्थितिमा तपाईँहरू पुग्नु भएको छ।
त्यहाँको थारूलाई सोध्नुहोस् पहिला, कैलालीका थारूलाई, त्यहाँ आन्दोलनमा र उत्रिँदैछ थारू। थारूहरूलाई उहाँहरूले नि थरवट दिन्छु भनेर थरवट राज्य घोषणा गरे हो नि प्रचण्डजीले, होइन? थरवट राज्य गएर कैलालीकोमा सभा गरेर घोषणा गरे हुन्। तर आज दिने बेलामा के छ? त्यो त उहाँहरूको एजेन्डा हो नि। हामीले थारूको प्रदेश बन्छ भने थरवट मधेस प्रदेश बन्ला, त्यसलाई हामी सम्मान गरौँला, हामी त्यसमा बनोस् भन्ने अपेक्षा नै राख्छौँ।
तपाईँले जे कुरा माग्नु भएको छ,
तर जसले बनाउँछु भनेर सुन्नुहोस् न, जसले बनाउँछु थरुहट प्रदेश भनेर, जसले मधेस प्रदेश बनाउँछु भने नि जनकपुरमा ठुलो भेला गरेर प्रदेश घोषणा गरेर अनि एकजना यादवलाई मुख्यमन्त्री पनि घोषणा गरे हो नि। काठमाडौँमा ठुलो नेवारहरूको भेला गरेर नेवार प्रदेश घोषणा गरेर एकजना महर्जन भाइलाई त मुख्यमन्त्री नै बनाएका हुन्। पाल्पामा ठुलो भेला गरेर मगरात घोषणा गरेर गरे हुन् नि, होइन?
अब तपाईँहरू त्यो एजेन्डा लिएर चुनावमा जानुभयो, चुनावमा यत्रो मत आयो, त्यसलाई स्वीकार्ने कि नस्वीकार्ने?
सुन्नु, होइन होइन, पहिलो कुरा त के भने त्यो मेरो एजेन्डा, उहाँहरूको एजेन्डा हो त्यो,
उहाँको पनि मत त सानो आयो नि त।
होइन? अब मत सानो र ठुलो भन्दा पनि विचार सानो ठुलो हुँदैन।
जस्तो तपाईँ त संसदीय राजनीतिमा हुनुहुन्छ, संसदको मतलाई तपाईँले स्वीकार गर्ने कि नगर्ने?
अब सुन्नु, अब होइन, संसदको मतलाई नस्वीकार नगरेको भए सुशील कोइराला, केपी ओली, प्रचण्डजी कसरी प्रधानमन्त्री बन्थे?
संविधानको कुरा पनि त्यही हो नि। जब
संविधानको पहिलो कुरा त के हो भने संविधानमा अधिकार पाएन। मत माग्दाखेरि म फलानु समुदायसँग विभेद गर्छु भनेको थियो, मत पाउँदा म एकल भाषीय नीति लागू गर्छु भनेको थिएँ, कसैले थिएन।
मधेसमा कहाँनिर विभेद भएको छ, यो संविधानले मधेसलाई कहाँनिर विभेद गर्छ? केपी ओलीजीले पटक पटक सोध्नु भएको छ विभेद देखाइदेऊ,
उहाँलाई विभेद खोज्नलाई बिहार जानुपर्छ भन्दै थिए उहाँले त्यो समयमा। खैर, विभेद बाहेक मधेसमा केही पनि भएको छैन।
संविधानमा कहाँनिर छ?
सबै ठाउँमा मधेसको भाषा के हो? पहिलो सुरु गरौँ। नम्बर 1 भाषा के हो?
प्रदेशमा बहुभाषा हुन्छन्।
प्रदेशमा होइन, देशमा किन हुँदैन? देश कसैको वर्चस्व हो, जमिनदारी हो, वीरता हो? हुँदैन। मधेसको जनसङ्ख्या कति छ र शासन र यहाँको राजकीय प्रशासनिक संरचनामा कुन रेसियोमा उपस्थिति छ? मधेसको मात्र होइन, म त पहाडको पनि भन्छु। दलितहरू कहाँ छन्?
जस्तो मधेसको जनसङ्ख्याको म तपाईँसँग अलिकति जान्न चाहेँ, मधेसको जनसङ्ख्याभन्दा म नारायण पौडेल पनि जोडिन्छु जनसङ्ख्यामा, तर प्रतिनिधित्वमा अर्को नारायण पौडेल जोडिँदैन।
मधेस मात्र, मधेस होइन होइन, सुन्नु, मैले त्यही भन्छु, मैले मधेसको प्रतिनिधित्व कहाँ छ? अहिले सिंहदरबारमा जानुभयो भने तपाईँको कति मधेस देख्नुहुन्छ? खै उनको भाषाको रिकग्नाइजेसन खै, उनको पहिचानको मान्यता खै? मधेसले 76% राजस्व दिएको छ यो देशलाई। मधेसले काँधमा बोकेको छ मुलुकलाई र अगाडि बढाउँदैछ, तर उनको प्रतिनिधित्व सेक्युरिटी फोर्सेसमा कहाँ छ भने विभेदको कुरा छ उनको।
संविधानमा प्रतिनिधित्व, समानुपातिक प्रतिनिधित्वको कुरा व्यवस्था भइसकेको छ, समावेशी प्रतिनिधित्वको कुरा भइसकेको छ।
आउँदैछु म, त्यो होइन, आउँदैछु म। त्यसलाई चाहिँ के त भन्दाखेरि एउटा मधेसको कुरा गऱ्यौँ, विभेद छ भनेर देखियो नि। दोस्रो कुरा पहाडमा के छ? कर्णालीको आर्थिक स्थिति, सामाजिक स्थिति मानवीय जीवनको सामान्य स्तरभन्दा तल छ नि। यो त सबैले स्वीकार्य कुरा हो नि। आज ती कर्णाली जो नेपालभन्दा हजारौँ वर्ष पुरानो इतिहास बोकेको समुदाय, ती खसहरू भारी बोकेर जीविका बिच्नुपर्छ। दिल्लीमा दरबान कुर्बान बन्नु परेको छ।
भनेपछि यो समस्या त कुनै तराईको अथवा मधेसको मात्र रहन्छ, देशभरिको रहेछ।
होइन, मैले कुरा गरेको राष्ट्रिय सवाल हो। त्यस कारणले मैले के भन्न खोजेँ, लिम्बुवानको के छ? पारिपट्टि इलामदेखि पारी दार्जिलिङमा लिम्बू भाषामा ग्रेजुएसनसम्म पढाइ हुन्छ लिम्बू भाषा। वारीपट्टि छिर्दाखेरि लिम्बूहरू आफ्नो एउटा बच्चालाई आफ्नो अक्षर भाषा सिकाउनु पनि गाह्रो छ।
विभेद कहाँनिर भयो ट्याक्क भनिदिनुहोस् न, यो ठाउँमा छ भनेर।
त्यस कारण विभेद सुन्नुहोस्, विभेद तपाईँको के छ भन्दाखेरि तराईका मधेसीहरू, पहाडका जनजातिहरू, दलितहरू राजनैतिक रूपले विभेद गरिएको छ, प्रतिनिधित्व न्यून पारिएको छ।
संविधानमा
संविधानमा विभेद छ भनेर त्यसका जुन प्रावधानहरू छ, प्रारूपहरू, त्यो आउँदैछु।
जस्तो कुन प्रावधानले
जस्तो इलेक्सनमै इलेक्सनकै प्रोभिजन अहिले जो अप्पर हाउसको स्ट्रक्चर छ त्यसले पनि विभेद गरेको छ, अप्पर हाउसकै स्ट्रक्चरले विभेद गरेको छ।
अहिले प्रचण्डजीले घटाएर ल्याउनु भएको छ नि,
हिजो योभन्दा सुन्नु, योभन्दा अगाडि मधेस आन्दोलनभन्दा अगाडि निर्वाचन क्षेत्र मधेसमा अति कम थियो। मैले हस्ताक्षर गरेर सम्झौता गरेर बढाएको प्रतिनिधित्व विभेद।
अहिलेको संविधानले त मैले अलिकति जोड्न चाहेँ, मैले संविधानको कुरा जस्तो
अनि इकोनोमिक डेभलपमेन्ट आउँछ। सुन्नु न, एउटा अहिले संविधानको कुरा आउँछ, व्यवहार र थ्योरी र प्र्याक्टिसको दुइटै कुरा दिन्छु म।
अहिलेको संविधानमा कान्ने र मधेसलाई विभेद गरियो, ट्याक्क भन्नुहोस् न, यहाँनिर गरियो भनेर।
सुन्नु, मैले भन्दा प्रतिनिधित्वको सवालमा, राजनीतिक प्रतिनिधित्वको सवालमा, प्रादेशिक
समानुपातिक समावेशी भनेको छ संविधानमा।
समानुपातिक समावेशी, सुन्नु, समावेशी भने त के का आधार समाज, ग्राउन्ड के
पहिलो जनसङ्ख्यालाई आधार मानेर समानुपातिक गर्ने भनेको छ,
ग्राउन्ड, त्यही कुरा लेख्न लाउँ न त्यहाँ संविधानमा भनेको कुन जनसङ्ख्या, सामुदायिक या भाषिक या जातीय जनसङ्ख्याका आधारमा राज्यका सबै निकाय र तहमा समानुपातिक समावेशीकरण गरिनेछ।
त्यहाँ भनेको छ नि जनसङ्ख्याको आधारमा भनेर।
त्यो होइन, छैन, तपाईँले राम्रोसँग पढ्नु होला। कुन जनसङ्ख्या छ?
पहिलो संशोधनले भनेको छ
पहिलो संशोधन दुनियाँलाई उल्लु बनाएको छ। पहिलो संशोधन मलाई याद छ के छ? पहिलो संशोधनमा के थियो भने निर्वाचन क्षेत्र निर्धारणमा भूगोल र जनसङ्ख्याका आधारमा गरिनेछ भन्ने थियो। अनि संशोधन गरेर के गरिदियो भने जनसङ्ख्या र भूगोलका आधारमा गरिनेछ। यो उल्लु बनाउने काम गरेको छ होइन।
समानुपातिक समावेशी प्रतिनिधित्वको हकमा जनसङ्ख्याको आधारमा भनेको छ,
अब दोस्रो कुरा, समानुपातिक प्रतिनिधित्वलाई घटाइएको छ यसमा। अन्तरिम संविधानमा 60-40 को करिब करिब लगभग थियो। अहिले के गरियो?
त्यो संसदको कुरा,
के गरियो? घटायो समावेशितालाई?
त्यो चाहिँ संसदको कुरा।
होइन, राजनीतिको कुरा गरौँ न। राजनीतिकमा विभेद कहाँ छ भने राजनीतिक रूपले कम न्यून प्रतिनिधित्व गराउने, आर्थिक रूपले सबभन्दा ठुलो सुन कम्प्लिट गर्नु, आर्थिक लगानी कहाँ छ नेपालमा?
तर तपाईँले जुन भन्नुभयो नि उपेन्द्रजी, मैले यहाँनिर जोड्न चाहेँ, जस्तो तपाईँले
अहिलेको बजेट सुन, अहिलेको बजेटै हेर्ने हो भने तराईमा हार्डली 16% बजेट इन्भेस्ट हुन्छ, हार्डली। र त्यो पनि चाहिँ के छ भने ग्रासरुटसम्म पुग्दैन। आर्थिक रूपले त्यत्रो समृद्ध हुने सम्भावना भएको ठाउँ जसलाई निर्माण गर्ने हो भने पुरै नेपाल सम्पन्न हुन्छ। तर यो विभेदकारी मानसिकताले त्यहाँ चाहिँ के छ भने पुग्न दिएन। विगत कालमा त एक जमाना थियो वीरगन्जबाट काठमाडौँ आउँदा पासपोर्ट र भिसा लिनु पर्थ्यो, जस्तो विदेशीले व्यवहार गरिन्थ्यो। त्यस कारणले यताबाट उतापट्टि पहाडमा पनि आउनुहोस् न, तराईको मात्रै कुरा नगर्नुहोस् न। पहाडमा तपाईँको शेर्पाहरूसँग के व्यवहार छ? तामाङहरू, काठमाडौँका वरिपरिका तामाङहरू कहाँ छन् स्टेटमा?
अब यो समग्र विभेदको कुरा भयो।
होइन, मान तपाईँ आउनु पहाडको कुरा आउँदा किन तराईमा धकेल्नुहुन्छ?
जस्तो तपाईँ उपेन्द्रजी, जस्तो विभेदको कुराकानी गर्दाखेरि तपाईँको टोलमा भएको कुवामा मुसहर जान पाउँदैन, त्यो विभेदको बारेमा तपाईँहरू बोल्नुहुन्न, समस्या त्यहीँ नै छ।
कहाँ छन् ती मलाई बताइदिनुहोस् त। हामी सब पहिलो कुरा जब स्टेटै विभेदकारी छ त्यो भित्रको त कुरा सेकेन्ड्री कुरा हो, फर्स्ट कुरा के होइन, त्यो पहाडमा पनि छ होइन, त्यो बाहुनमा विभेद छैन, धनिक बाहुन गरिब बाहुनमा विभेद छैन।
ए भनेको मधेसभित्र मधेसी मधेसीका बिचमा हुने विभेद चाहिँ सेकेन्डरी हुन्छ, कुरो त्यता नपन्छाउनुहोस् न।
होइन, त्यो भनेको सुन, त्यसमा त्यो सोसियल रिच तपाईँले कुरा गर्दै हुनुहुन्छ सोसियल कस्टम्सको, म कुरा गर्दैछु स्टेटको डिस्क्रिमिनेटरी प्रिन्सिपल र प्र्याक्टिसको।
मधेसभित्रका जस्तो दाइजोले गर्दा बोक्सीको आरोपमा
सोसियल कस्टम्सहरूमा जाने हो भने त धेरै कुराहरू छ, छोडिदिउँ भने होइन, तर त मैले के छ भन्दाखेरि तपाईँको क्वेसन चाहिँ स्टेटसँग जोडिन्छ, अनि स्टेटको उत्तर पाउँदाखेरि तपाईँ दौड्नुहुन्छ कस्टम र रिचुअलसँग, होइन?
ए सोसल कस्टमलाई चाहिँ छोडिदिउँ, आँखा चिम्लिदिउँ, तर त्यसको बारेमा तपाईँहरू जहिले पनि नजरअन्दाज गर्नुहुन्छ।
त्यो रिचुअल्स होइन, त्यो रिचुअल्स जन्मियो त्यसमा पनि जाने हो भने त्यो वर्ण आश्रम व्यवस्थाले सिर्जना गरेको विभेद हो। त्यो वर्ण आश्रम व्यवस्थालाई बोक्यो कसले हो? कुन विचारधाराले बोक्छ?
त्यहाँको मधेसको जमिनदारले, मधेसको बाहुनले,
सुन्नु होइन, कसले कुन विचार? त्यो हो ब्राह्मणवाद। ब्राह्मणवाद भनेको आजको युगमा सबभन्दा खतरनाक विचार हो, अमानवीय विचार हो, जसले मानिसलाई जातपातमा बाँडेर तल्लो जात र माथिल्लो जात, यहाँ त कानुनै बनाएको छ नेपालमा। पहिलो मुलुकी ऐन भन्दाखेरि जङ्गबहादुरले चाहिँ तपाईँको चाहिँ तल्लो जातलाई मासिने जात, मारे पनि हुने, माथिल्लो जातलाई गर्न सक्ने। 7 सालको आन्दोलनमा उदाहरण तपाईँको दशरथ चन्द गङ्गालाल मारिए, त्यही काममा हो नि, त्यही काण्डमा त्यही राजनीति गरे बाबा टङ्कप्रसाद किन छोडे, रामहरि शर्मालाई किन छोडे भन्दाखेरि जातपातका आधारमा। यसको सिर्जना गर्ने पनि यो राज्य नै हो नेपालको।
त्यसमा तपाईँहरूको दायित्व केही छैन त्यो अन्त्य गर्नलाई।
अब त्यहाँ सुन्नु, त्यसलाई अन्त्य गर्ने यो लडाइँको यो सिलसिला हो। दोस्रो कुरा त्यो हामी भन्यौँ नि, अब हाम्रो कुरा गर्ने हो भने लडाइँ हामीले त्यसलाई राजनीतिक प्रतिनिधित्वमा ल्यायौँ। मधेस आन्दोलनपछि जुन इन्क्लुजनको पिरियड आयो त्यो इन्क्लुजनले अपग्रेडिङ गर्न कोसिस गर्यो। अहिलेको संविधानले त्यसलाई अझ अगाडि बढाउनु पर्ने ठाउँमा त्यसलाई कट गरेको छ।
मैले अहिले पनि नबुझेको, जस्तो प्रचण्डजीले जुन प्रस्ताव लिएर आउनुभयो त्यसमा के कुरा चाहिँ अपुग भयो र तपाईँको चित्त दुख्यो?
होइन, चित्त दुख्यो भन्दा पनि के हो भन्दाखेरि त्यहाँ दुई चारवटा कुराहरू आएको छ, तपाईँलाई क्लियर पढ्नुभयो होला। हामीले के भन्यो भने नेपाल राज्यको बहुभाषिक नीति हुनुपर्छ, किन यो देशै बहुभाषिक देश हो र एउटै भाषाको अधिपत्य रहनुहुन्न। यहाँको धारा भाषा सम्बन्धी नेपाल देवनागरी लिपिमा नेपाली भाषा सरकारी कामकाजी भाषा हुनसक्छ, यो दफा संशोधन गर्नु भन्यो हामीले।
त्यसमा के राख्नु पर्यो अब?
नेपाली यो के भने अब त्यहाँनिर नेपालमा यी सूचीकृत गरिएका भाषाहरू जुन भाषा हुन् ती भाषाहरू सरकारी कामकाजी हुनेछ। अरू मुलुकको अभ्यास पनि त्यही छ। एउटा यो पनि लेख्न सकिन्छ, देवनागरी लिपिमा नेपाली भाषाको अतिरिक्त सूचीकृत गरिएका सूचीमा रहेका भाषाहरू पनि प्रयोग गर्न सक्नेछ भन्ने हुनुपर्ने ठाउँमा त्यो स्थिति छैन कामकाजी भाषाको।
दोस्रो एउटा भाषाको
दोस्रो कुरा के आयो भन्दाखेरि तपाईँको उहाँले ल्याउनु भएको कुरामा के हो त भन्दाखेरि प्रदेशको कुरा ल्याउनु हो। रुकुम टुक्राउँदाखेरि आयोग चाहिएन, नवलपरासी टुक्राउँदाखेरि आयोग चाहिएन नि, चाहिएको थियो र। अनि मधेसका जनतालाई मधेसको भूभाग दिनु पर्दाखेरि आयोग चाहिने, यो दोहोरो मापदण्ड किन? एउटै जनतालाई दुईटा मापदण्ड हुन्छ र त्यो उहाँले गर्नु। तेस्रो कुरा के हो त भन्दाखेरि उहाँले ल्याउनु भएको कुरा नागरिकताको। पहिला त हङ्गामा चलाइएको थियो, के इन्डियाको मान्छेलाई ल्याउने अरे, नागरिकता दिने अरे, राष्ट्रपति प्रधानमन्त्री बनाउने अरे भनेर। मैले भनेको थिएँ यो कुरा हाम्रो डिमान्ड होइन र पटक पटक भने हो के भन्दाखेरि ल लेखौँ संविधानमा नेपालमा जन्मिएकाले मात्र उच्च स्तरमा पुग्न पाउँछ। अमेरिका कानुनमा पनि छ, ल्याउन होइन, जो नेपालमा जन्मिन्छ उसले मात्र नेपालको उच्चस्थ ओहदामा पुग्न पाउँछ, लेखौँ संविधानमा।
जन्मको आधारमा।
हामी अर्को कुरा पनि मैले भने अङ्गीकृत नागरिकताको प्रावधान हटाइदिउँ।
जुन अङ्गीकृत नागरिकताले विवाह छ नि, हाम्रो नेपाल जस्तो गरिब मुलुकले विदेशीलाई नागरिकता दिन सक्दैन भनौँ। तेस्रो कुरा मैले के भनेको भन्दाखेरि हाम्रो भनेको कि विवाह गरेर आउनेसँग त्यो
त्यो तपाईँले च्यालेन्जको रूपमा भन्नुभयो कि साँच्चै नै भन्नुभयो?
साँच्चै नै हो।
ए,
अर्को कुरा मैले के भने विवाह गरेर आउने महिलाहरू बुहारी अङ्गीकृत हुँदैन, ऊ वंशीकृत हुन्छ। जस्तो एउटा वंशमा त्याग्छ, उसले एउटा देश त्याग्छ, एउटा वंश त्याग्छ, ऊ आएर हाम्रो वंशमा इन्टिग्रेट हुन्छ, सम्मेलन हुन्छ, एकीकरण हुन्छ र उनको वंश हाम्रो वंश हुन्छ नि त्यहाँ भएपछि त्यो अङ्गीकृत हुँदैन, त्यसलाई अरू अङ्गीकृत नागरिकता सरह बिहेभ नगर्ने। र
राज्यले त कस्टम चिन्दैन नि त। तपाईँले भनेको त त्यो त अघि तपाईँले जुन जोड्नुभयो नि रिचुअलसँग यो पोलिटिकल कुरा भएन।
अब होइन त्यो कसो मैले यो पोलिटिकल होइन, यो त मैले राइटको कुरा, सो राइटको कुरा गरेँ मैले। त्यसले के हो त भन्दा अर्को कुरा के छ भने नागरिकतामा लैङ्गिक विभेद गर्नु भएन, लिङ्गका आधार विभेद हुनु भएन।
ए, जसरी बुहारीलाई दियो त्यसरी ज्वाइँलाई पनि दिनु पर्यो।
हामीले के भने सबैलाई समान अवसरमा लानुपर्छ। ज्वाइँ बुहारी भनेर इक्जाम्पल म दिइन्न, सबैको समानता हुनुपर्छ, लैङ्गिक असमानतालाई अन्त गर्ने हो एउटा मैले उठाएको कुरा थियो। तर उहाँले के भन्दाखेरि 47 सालको संविधानको सारेर ल्याउनु भयो। 47 सालको संविधानका लाइनहरू सारेर त अहिलेको युगको मिट गर्दैन।
तपाईँले जुन अङ्गीकृतको कुरा गर्नुभयो नि, यो अहिले संवैधानिक पदहरू प्रधानमन्त्री राष्ट्रपति लगायतको त्यो चाहिँ कसलाई दिने,
होइन, मैले त भनेको त्यो अङ्ग्रेजी पदको हटाइदिउँ, त्यो अङ्ग्रेजी नागरिकताको प्रावधानै हटाइदिउँ, किन राख्ने?
के राख्ने त्यहाँ
नराख्ने। धेरै देशका मुलुकहरूमा छैन त्यो संविधानमा। तर विवाह गरेर जुन हुन्छ नि, विवाह गरे त वंशीकरण हो त्यो, एउटा वंश अर्को वंशमा प्रवेश गर्छ महिला र तिनले जन्माउने सन्तान त त्यो वंशको हुन्छ।
भनेको? ए, भनेको कोही मान्छेले विदेशकी केटी बिहे गरेर ल्यायो भने उसलाई टपक्क वंशजको नागरिकता दिउँ, ऊ प्रधानमन्त्री हुन पनि सक्छ।
होइन, अब तपाईँ के छ, अब विधे या त तपाईँले बिहा गर्नु भएन हो, तपाईँको बिहा गरेर ल्याउनु भने आधा अङ्ग हुन्छ नि।
ए, भनेको तपाईँलाई मधेसको छोरीको भन्दा विदेशकी छोरीको चिन्ता छ।
सुन्नु, मधेसको अब फेरि तपाईँलाई एउटा, तपाईँलाई होइन, तपाईँले फेरि बङ्ग्याउनु छ कुरा, मधेसको भन्दा पहाडको बढी बिहा गरेको छ। तपाईँको उत्तरमा तिब्बतमा बिहा हुन्छ, अब तपाईँको सुन्नु न,
दार्चुलातिर हुन्छ, महेन्द्रनगरतिर हुन्छ।
टाठाबाटाहरू युरोप अमेरिकामा बिहा गर्छ होइन, जापानमा बिहा गर्छ, बिहा गरेको छ।
राजाहरूले विदेशीसँग गरेका थिए होइन?
अनि विदेशीमा राजाले बिहा गरेर आएको कन्या रानी हुने किन हुनु?
तर अङ्गीकृत नागरिक बिहे गरेपछि त्यसको
सुन्नु, अङ्गीकृत नागरिकतै त्यो होइन, पहिले त्यस्तो हुँदैन, त्यो अङ्गीकृत नागरिकतै हुँदैन। राजा महाराजाले विदेशी बिहा गरेर ल्याउँदाखेरि महारानी भने हो नि, होइन?
तर धीरेन्द्रको पद पनि च्युत भएको हो।
के होइन, धीरेन्द्र पद हुने कारण अर्को हो, यो कारण होइन, कारण अरू अर्को कुरा।
बस्नु
त्यसपछि अर्को के छ भने पूर्वको पूर्व बिहा हुन्छ। त्यस कारणले आजको युगमा विवाह शादी भन्ने कुराको एरिया, भूगोल र जातपातमा मात्रै लिमिटेड छैन।
भनेको बुहारी आयो भने पनि उसलाई वंशजको आधारमा नागरिकता दिनु पर्यो
त्यसलाई निश्चित रूपमा के हो भने बुहारीले वंश होइन, वंशीकृत नागरिकता, यो वैवाहिक नागरिकता दिउँ, वैवाहिक नागरिकता दिउँ न।
र उसलाई प्रधानमन्त्री राष्ट्रपति पनि हुने बाटो छोडिदिउँ,
अब हुने बाटो भन्ने कुरा त के, त्यसमा अब त्यसको क्वालिटी अलग होला, त्यसमा नजाउँ। पहिलो कुरा त के हो भन्दाखेरि अङ्गीकृत भनेको विदेशीलाई नागरिकता दिने हो। विदेशी जब तपाईँको नागरिकसँग विवाह गरिसकेपछि उसको देश त रहन्न त्यहाँ, उसको परिवार पनि रहन्न त्यहाँ, वंश पनि रहन्न, त्यसलाई विवाहको सम्बन्धको नागरिकता दिउँ। त्यो अङ्गीकृत भन्ने चलन किन? एउटा हामीले उठाएको कुरा हो, तर त्यसलाई त्यो पनि त्यहाँ हल भएन। अब अर्को उठाएको कुरा कुन हो उहाँहरूले ल्याउनु भएको? उहाँहरूले ल्याएको तिन चार, यही चारवटा कुरा न हो। यो चारवटा कुराले अर्को चाहिँ के भन्दाखेरि उहाँले त्यो अप्पर हाउसको माथिल्लो सदनमा पहिला के थियो, पहिला पनि विभेदकारी नै थियो। प्रत्येक प्रदेशबाट 8-8 जना आउने, जनसङ्ख्या जतिसुकै होस्, भूगोल जतिसुकै होस्, कुनै मतलब भएन। कुनै कुनै मुलुकमा यस्ता होलान् चलन, तर अधिकांश मुलुकमा के छ भन्दाखेरि पपुलेसन पनि आधार मानिन्छ, अरू पनि आधारहरू हुन्छ। ठिक छ, उहाँले ल्याउनु हो तिनवटा न्यूनतम गर्ने भनेर। अनि भोटर कसलाई बनाउने? भोटर प्रदेश मतलब अप्पर हाउस भनेकै प्रदेशहरूको सभा हो। भारतमा पनि प्रत्येक विधानसभाबाट जान्छ, अमेरिकामा पनि लोवर हाउस त इलेक्टेड हुन्छ डाइरेक्ट, तर सिनेट चाहिँ के छ प्रत्येक प्रोभिन्सबाट आउँछ, क्यानाडामा के प्रत्येक प्रोभिन्सबाट आउँछ। अनि किन तिनीहरू त मूर्ख थिए त्यस्तो बनाएका होइन नि। त्यस कारणले चाहिँ के हो भने कि लोकल बडीलाई दलीयकरण बढी नगरौँ, त्यसलाई नजोडौँ, ताकि के हो भन्दा ताकि कन्सेप्टमा जानु।
त्यहाँ नजोडौँ। ए, भनेपछि अब
एउटा दोस्रो कुरा के हो भने सङ्घीयताको कुरा आयो। सङ्घीयताको पहिला राज्य पुनर्संरचनाको त हेरिहाल्यौँ। सङ्घीयता भनेकै के हो भने प्रादेशिक स्वायत्तता र सुशासन भयो भने के अरे प्रादेशिक मामलाका विषयवस्तुहरू प्रदेश अधिकार क्षेत्राधिकार पर्छ। तर यहाँ के गर्यो भने प्रदेशका अधिकारलाई कमजोर पारिदिने, स्थानीय निकायलाई अगाडि ल्याउने अनि सबै अधिकार चाहिँ केन्द्रमा राख्ने।
अब
र प्र्याक्टिकल एउटा अर्को भन्छ प्रदेशमा कसो भने तपाईँले स्थानीय निकायको चाहिँ पढ्नु भने अधिकारहरूमा सङ्घीय कानुनका विपरीत नहुने गरी कानुन बनाउन सक्नेछ, यानि प्रदेश कानुनका विपरीत उसले बनाउन सक्ने भयो भनेपछि प्रदेश र लोकल बडीको कन्फ्लिक्ट हुने संविधान होइन यो।
तपाईँले भने जस्तो सबै माग पुरा हुँदैनन्, किनभने
होइन, मैले भनेको जे सबै हुँदैन, मैले आजै सबै गरिदियो भने एक दिन त्यो बाटोमा जानुपर्ने हुन्छ, तर जे गर्नु छ त्यो चाहिँ स्पष्ट कङ्क्रिट हुनुपर्छ।
अब एउटा भाइ हिङ भए भित्र नपस्ने, अर्को भाइ हिङ नभएदेखि भित्र नपस्ने स्थितिमा तपाईँहरू हुनुभयो भनेपछि
होइन, त्यसो होइन, हामीले के त्यसलाई त्यसो नभन्नु, हामीले राष्ट्रिय समस्याहरू के हुन् नेपालका, सङ्घीयता सम्बन्धित सवालहरू के हुन्, भाषिक सवाल के हो, समावेशीकरणका सवालहरू के हुन्, पहिचानका सवालहरू छन्, यी सवालहरूलाई हल गरौँ। हल गर्दाखेरि हामीले राष्ट्रिय सभा, चाहे अघि मैले जोड्न खोजेको कि चाहे त्यो सवाल मधेसबाट उठोस्, चाहे त्यो हिमालबाट उठोस्, चाहे त्यो कर्णालीबाट उठोस्, ती सवालहरू राष्ट्रिय सवाल हो, यसलाई हल गर्नुपर्छ।
प्रधानमन्त्रीले ल्याएको प्रस्तावलाई तपाईँहरूले पनि अस्वीकार गर्नुभयो, एमाले पनि अस्वीकार गर्यो, कार्यगत एकता हुने हो।
हामीले त्यसलाई परिमार्जन गरेर ल्याउनुहोस् भने हो, हामीले चाहिँ विरोध गरे होइन, अस्वीकार गरे हो त्यो प्रस्तावको, यसलाई स्वीकार योग्य बनाउनुहोस् भने हो। त्यहाँ उहाँहरूले परिमार्जन गर्दाखेरि त्यसलाई चाहिँ के छ भन्दाखेरि अझै पनि ठाउँ छ, हामीले विरोध गरे होइन, अस्वीकार मात्रै गर्ने, स्वीकार योग्य बनाउनुहोस् भने हो, यसलाई परिमार्जन गरेर ल्याउनुहोस् भनेको हो हामीले। एउटा एमालेहरूको चाहिँ के हो भन्दाखेरि यो संविधान चाहिँ बनाइयो, अब कसले मान्दैन र कसले संशोधन गर्छ र भन्ने जुन स्पिरिटमा जानुभएको छ त्यो स्पिरिट केही वर्ष केही महिना त रहला, उहाँहरू आफै संविधान संशोधनको प्रस्ताव ल्याउनुहुन्छ भोलि पर्सि गएर। किनभने यो संविधानमा यति जटिलता छ कि एकजना एमालेकै नेताले भन्नुहुन्थ्यो कि 100 पटक संशोधन गर्दा पनि पुग्दैन यो त, यति जटिलता र विकृति छ यसमा। किनभने यो संविधानको बनाउने नै राम्रो संविधान बनाउनु उद्देश्यले भएको होइन। यो संविधान बनाउन के उद्देश्य थियो भन्दाखेरि काङ्ग्रेस र माओवादी बिचमा एउटा सम्झौता थियो, संविधान घोषणा हुन साथ सुशील कोइरालाले एमालेलाई प्रधानमन्त्री दिनुपर्ने, संविधान घोषणा नगरी त पाइने भएन, अनि जस्तो भए पनि संविधान घोषणा गर्न हतार भएको थियो प्रधानमन्त्री बन्न, अर्कोलाई चाहिँ राष्ट्रपति बन्न हतार थियो, कसैलाई सभामुख बन्न हतार थियो। राजकीय पद प्राप्त गर्न हतारोमा फास्ट ट्र्याकको नाममा सारा लोकतान्त्रिक विधि र प्रक्रियाहरूलाई निलम्बन गरेर जनताको सिनामा गोली ठोकेर लासमाथि टेकेर घोषणा गरेको संविधान कुनै पनि मुलुकमा स्वीकार्य त हुँदैन।
जाँदा जाँदै तपाईँ र बाबुरामजीको बिचमा पार्टी एकता हुने चर्चा छ, त्यो सत्य हो?
चर्चा त छ, तर त्यस्तो किसिमले कुनै कुरा अगाडि बढेको छैन।
तपाईँहरूको बिचमा कुरै भएको छैन कि बाहिर मात्रै चर्चा भयो?
बाहिरको चर्चा बढी छ,
भित्र पनि अलिअलि भएको छ।
भित्र त्यो त खास केही छैन त्यस्तो। र अहिले चाहिँ तत्कालै तुरुन्तै भइहाल्ला भन्ने जस्तो सम्भावना देखिँदैन, तर भविष्यलाई त कसैले भन्न सक्दैन यही हो भनेर।
सम्भावना बढी छ कि कम छ?
हेर्नुहोस्, राजनीतिमा असम्भव भन्ने कुरा केही पनि हुँदैन।
केपी ओलीसँग पनि एकता हुन सक्छ त्यसो भए।
मैले भनेको पोलिटिक्समा कुन पोइन्टमा गएर को मिल्छ र कुन पोइन्टमा को अलग हुन्छ त्यो निश्चित हुँदैन। त्यस कारणले चाहिँ के हो भन्दाखेरि असम्भव भन्ने चिज राजनीतिमा केही पनि छैन।
हस्, आइदिनु भयो, हामी आभार व्यक्त गर्छौँ।
हस्, धन्यवाद।